यो बिर्ख विश्वकर्मा भन्ने मान्छे जो चाहिँ एउटा कलाकार पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ केही समय अगाडि यो आफू चाहिँ ब्लड क्यान्सर रोगी भनेर चाहिँ सहयोग रकमहरू उठाउनु भएको रहेछ, लाखौँ सहयोग रकमहरू चाहिँ उठाउनु भएको रहेछ है।
तिमीले त्यो पैसा के गर्यौ भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाबदेहिता तिमीले दिनुपर्छ।
बिर्ख विश्वकर्माको लागि मैले 2 हप्ता, ल 3 हप्तै दिउँ, मात्रै 3 हप्ता मैले डोनेसन उठाएको हो के।
अनि अहिले चाहिँ अब उहाँले म्युजिक भिडियो चाहिँ दिनका दिन अब नयाँ नयाँ म्युजिक भिडियो होइन, उहाँको लुवाई खुवाई होइन, ड्रेसअपहरू इधर उधर देखिसकेपछि चाहिँ अब धेरैले शङ्का गरे। त्यसपछि उहाँलाई चाहिँ अब ब्लड क्यान्सरको रोगी हो कि होइन भन्ने धेरै शङ्का भयो र मान्छेहरूले खोजी गर्दै जाँदा चाहिँ उहाँ चाहिँ अब अहिले चाहिँ उहाँ ब्लड क्यान्सर रोगी नभएको, उहाँले चाहिँ नक्कली ब्लड क्यान्सर रोगी बनेर चाहिँ सबैलाई ठगिरहेको रहेछ भन्ने खालको कुराहरू चाहिँ अहिले आयो। एउटा कलाकारले भनेको त समाजमा एउटा राम्रो सन्देश दिने हो नि त होइन। उहाँले चाहिँ एउटा कलाकार बनेर चाहिँ समाजलाई कसरी ठग्न सकिन्छ भन्ने खालको एउटा सन्देश दिनुभएको छ कि उहाँले चाहिँ अहिले अब धेरैले शङ्का गरेर चाहिँ अब रिपोर्ट हेर्न खोजिसकेपछि चाहिँ उहाँले चाहिँ उपचार गर्दाको त्यो रिपोर्टहरू पनि हराएको भन्ने खालको कुरा गर्नुभएको छ। उहाँको यो कुराहरू सुनिराख्दाखेरि चाहिँ उहाँले सरासर समाजलाई चाहिँ ठगेको भन्ने कुरा चाहिँ एकदमै हामी सहजै बुझ्न सक्छौँ। र अब समाजमा कसैलाई गाह्रो पर्यो, साह्रो पर्यो, कोही पीडितलाई सहयोग गर्नु पर्यो भने पनि अब सहयोगी दाताहरूले पनि अब चाहिँ अब साँच्चीकै पीडित हो भने पनि अब चाहिँ शङ्का गर्ने चाहिँ बाटो रह्यो क्या। बिर्ख विश्वकर्मा उहाँ चाहिँ एउटा कलाकार पनि हुनुहुन्छ। उहाँले जुन गल्ती नगर्नु पर्थ्यो उहाँले गरिसक्नु भएको छ। तपाईँहरू चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ, आफ्नो विचार राख्नुहोला।